र महिलाहरूको सन्दर्भमा अर्को भन्छ। पुरुषहरूलाई पण्डित बोलाएर एउटा जब छोरो हुर्किन्छ उसलाई बिहे गर्नको निम्ति व्रतबन्ध गर्छ। त्यो व्रतबन्ध भनेको के हो? अब त्यो छोरो बिहे गर्नको लागि योग्य भयो र तिमीलाई बिहे गर्नको निम्ति छुट दियो, अब बिहे गर्न पाउँछौ भन्ने अधिकार दिएको हो। तर त्यही घरको छोरी ऊ शारीरिक रूपमा विकास वृद्धि हुन्छ र अब ऊ एउटा नेपालको नारी बन्न, अर्थात् ऊ कुनै पनि महिला बन्न, अर्थात् ऊ कुनै पनि भोलि गएर आमा बन्न लायक हुने गरेर प्रकृतिले दिएको नियमलाई अपमान गर्छ। यो कसरी समानता भयो? हामीलाई प्रकृतिले दिएको हो। महिनावारीको विषय यहाँ जसरी उठिराखेको छ र मुख्यतः आज यो एजेन्डामा केन्द्रित भएर बोल्न पर्दाखेरि हामीलाई प्रकृतिले महिलाहरूलाई सम्मान स्वरूप दिएको यो विशिष्ट किसिमको सम्मान हो। यो हाम्रो गर्वको विषय हो। तर हाम्रो समाजले यसलाई छुवाछुत मान्छ। छोरोलाई पण्डित राखेर खर्च गरेर अब तिमी बिहे गर्नका निम्ति योग्य छौ भनेर लाइसेन्स दिन्छ। छोरीलाई जब ऊ महिनावारी हुन्छ र अब उसको शारीरिक रूपमा ऊ मजबुत हुँदै जान्छ र ऊ प्रजनन प्रक्रियामा सहभागी हुन सक्छ, अर्थात् ऊ प्रजनन गर्न अथवा ऊ आमा बन्न योग्य हुन्छ भनेर प्रकृतिले दिएको नियमलाई हामी अपमान गर्छौँ र त्यसलाई गलत व्याख्या गरेर त्यो छुवाछुतसँग र हाम्रो परम्परासँग जोड्छौँ। यो हाम्रो धर्म र संस्कृतिसँग जोड्ने जुन परम्परा छ यो गलत हो। कुनै पनि धर्मले यसरी जसरी व्याख्या गरिएको छ यो गलत हो। धर्मसँग जोडिएर हाम्रा समाजमा हेपिएको र पेलिएको संस्कार हो। त्यसकारण यो संस्कार परिवर्तन गर्नका निम्ति जसरी तपाईहरूले जुन भूमिका निर्वाह गरिराख्नु भएको छ यो निकै महत्त्वपूर्ण छ। हामी सबैजनाले आफ्नो ठाउँबाट आवाज बुलन्द गर्न आवश्यक छ। हामी सबैले आफ्नो घरबाट यो कुसंस्कारको अन्त्य गर्न आवश्यक छ। अनि मात्रै हामी समृद्ध नेपाल निर्माण गर्ने एउटा अभियन्ता बन्न सक्छौँ। अनि मात्रै हामी विकसित नेपालको नागरिक हौँ भन्न सक्छौँ। अनि मात्रै हामी समृद्ध नेपालको एउटा नागरिक हौँ भनेर गर्व गर्न सक्छौँ। तसर्थ यी समाजका विकृतिहरूको अन्त्य गर्न आवश्यक छ। अग्रिम वक्ताले राख्नुभयो सुदूरपश्चिमको हकमा छाउपडी प्रथा निकै विकराल छ। मैले शब्दले यहाँ व्याख्या गरिरहन आवश्यक छैन, सबैलाई थाहा छ। सुदूरपश्चिममा छाउगोठहरू हुन्छ, त्यहाँ महिलाहरू प्रत्येक महिना असुरक्षित हुन्छ, बालबच्चाहरू प्रत्येक महिना असुरक्षित हुन्छ। त्यो एउटा पक्ष रह्यो। तर त्यो मात्र होइन, सुदूरपश्चिम बाहेकका अरू ठाउँहरूमा पनि अझै चुलो छुन दिइन्न, खानेपानी छुन दिइन्न र छुट्टै भाँडामा पस्केर खानुपर्ने हुन्छ। यो संस्कारले योग्य नागरिक बनाउनका निम्ति अवरोध सिर्जना गरिराखेको छ। यो संस्कारले कुनै पनि युवतीहरूलाई यो राष्ट्र निर्माणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नको निम्ति अवरोध सिर्जना गरिराखेको छ। हामीलाई जन्मिसके पश्चात जब एउटा किशोरी समाज परिवर्तनको निम्ति सोच्न योग्य हुन्छ, समाजको निम्ति आफूले केही गर्न सक्ने अर्थात् आफ्नो मनभित्र केही उब्जने र सोच्न सक्ने अवस्थामा हुन्छ, हाम्रो घरबाटै त्यो प्रक्रियाको रोकावट हुन्छ। तिमी छोरी हौ, तिमी महिनावारी हुन्छौ र तिमी एउटा कुनामा बस्नुपर्छ। अनि त्यो किशोरीले यो समाजको निम्ति के दिन सक्छ? उसले सधैँ म एउटा छोरी हुँ, मैले यो समाजको नियमहरूलाई पालना गर्नुपर्छ र एउटा कुनामै बस्नुपर्छ भन्ने हुन्छ। यसको प्रतिबिम्ब राष्ट्र निर्माणमा झल्किन्छ।
तसर्थ यसको अन्त्य गर्दै समृद्ध नेपालको अभियानमा अगाडि बढ्नका निम्ति म सबैलाई आह्वान गर्न चाहन्छु।